गडलाई हो, गडलाई युज गर्छु मैले। ट्याक टेम साइड फिसिङ टुल्स पऱ्यो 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 पऱ्यो। आइदिएन पत्लै हुने कहाँ पर्छ। सर्ट पनि। यसो माछा मार्न जान लाग्यो ट्याक्क युकेमा मजा हुन्छ त्यस इलेक्ट्रिक स्कुटर लिएर। माछाको पावर चाहिँ त्यस्तै हो के अरे यहाँको, लोत्तर तान्छ, मरे जस्तो माछा हेरेर आउँछ। त्यही भएर यस्तो लिन्थिङ लिन्थिङ अल्ट्रा लाइट लिएर गएर तान्ने हो। अब माछा परेर डिस्टर्ब गर्ने मान्छे भएन भने चाहिँ पर्छ, डिस्टर्ब गर्ने मान्छे नभइदिए हुन्थ्यो। म अरू कन्टिन्यू गर्छु। स्पटमा यही स्पट अहिलेलाई नयाँ ठुलो खोला त छ, तर म अहिलेसम्म चिने छैन। जस ठुलो खोलाहरू कसरी जाने, कहाँ मार्ने भन्ने केही भन्दा नि भन्दैन यहाँकोहरूले, हल्का सजेस्ट गर भन्दा नि भन्दैन। यही हो अहिलेलाई स्पट। स्कुटर ब्याग यहीँ छ, गडौलामा हान्ने चट्ट। माछा चाहिँ आधा केजीसम्मको चाहिँ पर्छ यहाँ। ट्राउट पनि छ, वाइल्ड ट्राउटहरू। ताना चाहिँ गडौलाई हो, गडौलाई युज गर्छु मैले। ट्याक्क गडौलाई हाल्यो, काँडा साँडा पनि सब डेम साइड फिसिङ टुल्सबाट मगाएर कोही आफै लिएर आएर हालेको सब सामानहरू त्यहीँको, सिसा इन्डिकेटरसम्म धरि बोकेर आएको मैले यहाँ मयुरको पाख पाइन्न कि भनेर। डेन्जर हावा लाग्छ, डेन्जर। छुट्टी भनेपछि हावा लाउँछ मेरो। फेरि काम गर्दै दिनमा घाम लाएर मस्तको मौसम हुन्छ, अब छुट्टी भनेपछि हावा लाउने, पानी पर्ने त्यस्तै हो। फर्स्ट बाइट है, फर्स्ट बाइट, फर्स्ट बाइट पर्छ कि पर्दैन अब कुरा हो। टेम साइड फिसिङ टुल्स पऱ्यो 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 पऱ्यो। फाइटै गर्दैन क्या यहाँको माछाहरूले राम्रोसँग। यो चाहिँ अलि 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 पऱ्यो चाहिँ फाइट गर्ने खालको। एकदम अल्ट्रा लाइट खेलिरहेको मैले, दुई एलबीको लाइन। यो रड चाहिँ 0.5 to 6 gram casting weight, एकदम अल्ट्रा लाइट एकदमै। बल्ल हल्का फुस्कियो, छ्या जुर भयो यार, मिठो फाइट दिएको थियो नि। एकदमै हावाहरू लाग्यो कि शान्त हुनुपर्ने हो, यस्तो हावाहरू लाग्यो। छुट्टीको दिनमा यस्तै मौसम पर्छ, सधैँ छुट्टीको दिनमा यस्तै हुन्छ। अब म वाक्क भइसक्यो यो, अब यस्तो हावा लगाइदिन्छ अनि कहाँबाट हुन्छ यस्तो हालत। मुस्ताङलाई जित्ने हावा लाउँछ फेरि। ल ल ल ल ल ल है, पऱ्यो पऱ्यो पऱ्यो, बल्ल पऱ्यो। म आज भिडियो रेकर्ड गर्ने दिनमा त फुस्केको फुस्कै छ त यार। अब त निकाल्नुपर्छ, बिल्लै हुन्छ, बिल्लै हुन्छ। अब नि निकालिनँ भने त मैले मेरो बिल्लै हो। अब नि निकालिनँ भने त बिल्लै हो। निकाल्यो, अब चाहिँ निकाल्यो। अलि सानो रहेछ क्या, अलि सानो रहेछ, रोज जस्तो छ। ए पर्च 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 मेरो बाबु, आऊ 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 आऊ। ओ बल्ल थर्ड सर्ट बल्ल निस्कियो, भित्रै निलेछ सालेले। फेरि काँडा निकाल्ने कुरै लिएर आउन बिर्सेछु। आयो आयो, धन्दा आयो। ल पर्च धेरै पछि तिनवटा फुस्केपछि साइजको। यहाँ चाहिँ क्याच एन्ड रिलिज गरिदिइहाल्नुपर्छ, धेरै बेरसम्म उस गर्न पाइँदैन। साला मर्छ क्या यहीँ। गयो गयो, आफै बाटो खोजेर गयो, आफै बाटो खोजेर गयो। च्या च्या च्या, हिलै नबनाइदियो यार। डेन्जर है, डेन्जर भयो। अघि चाहिँ खादिनु, अलि खानिदिनु पऱ्यो। अहिले चाहिँ फुस्केको फुस्कै भयो कि, एकदमै धेरै फुस्कियो। यतिखेर गाडेर लैरह कुदाइरह। बल्ल ओए चप भन्ने माछा क्या, फर्स्ट नयाँ माछा यो मेरो लागि, फर्स्ट टाइम पारेको मैले यो माछा। ल ब्रिम हो, ब्रिम भन्छ कि चप भन्छ खै, ब्रिम भन्छ जस्तो लाग्छ मलाई चाहिँ। ब्रिम हो कि चप, त्यस्तै ब्रिम होला, ब्रिम हो। यस्तरी पल्टिन्छ यति छिटै, यत्रो माछा कत्ले हुने भए कहाँ पुगिसक्थ्यो। भैँसी जस्तो छ हेर्दाखेरि, भाग्ने होइन। यस्तो तनाव हुन्छ कि यहाँ अब। भित्रै निलेछ, अब निस्कियो। ठ्याक्कै यसलाई अब रिलिज हानिदिनुपर्छ ठ्याक्क। गयो। लास्ट सटै यो पऱ्यो जस्तो लाग्छ, पऱ्यो लास्ट सट। ढल्न लागिसक्यो, एकदम सानो पर्च रहेछ, एकैछिनमा ढल्न लागिसक्यो। पर्च। ल लास्ट सट पनि